आऊ न यहाँ, यहाँ यहाँ हेर त, यो तिमीहरू जस्तै छ फुच्चे, हराएको छ।
यता आऊ न यता एकछिन।
तिमीले देखेको छौ? हेर त यहाँ मोबाइलमा हेरेको छौ भने तिमीहरूले भन त।
यहाँ हेर त।
हामी खोजेको खोजेको छौँ, नुहाउनु जान्थ्यो अरे तिमीहरू जस्तै।
ल यो भए त अस्ति बानमा आउँथ्यो त।
कुन बानमा आउँथ्यो?
यहाँनिर गयो।
आउँथ्यो?
रोहन होइन नाम?
अँ रोहन।
अस्ति देख्यो जस्तो।
हँ,
अस्ति पनि आएको थियो त, अस्ति यहाँ हिजो आएन, अस्ति नै आएको थियो।
कति दिन भयो? कति दिन भयो त? को कोले देखेको छौ?
हिजो र आज 2 दिन भएन।
हात उठाउ त तिमीहरूले, को कोले देखेको?
होइन, हाम्रो स्कुलमै पढ्थ्यो क्या।
एकजना? ए स्कुलमै पढ्थ्यौ? दुईजनाले देखेको, तिमीले पनि देखेको?
बारमै।
त्यो बानमा नुहाउँथ्यौ?
तिमीहरू चाहिँ स्कुल पढ्छौ?
तिमीले देख्यौ?
अहिले आएकै छैन के हो।
यता आऊ तिमी, तिमीले देख्यौ?
यो त अस्ति।
बानमा नुहाउँदै थियो। कति गएर छ बान? तिमीहरू अहिले बानबाटै आएको जस्तो छ, नुहाएर आएको? कति गएर छ बानमा?
यति यति आउँछ।
ए त्यति आउँछ? त्यहाँ त कहीँ देखेको छैनौ नि होइन? त्यहाँ त केही अरू ठाउँ कहाँ कहाँ देख्यौ?
अहिले त आएको छैन।
अरू ठाउँ
त्यही मात्र बानै मात्र भेटेको थियो अहिले त।
बानमै मात्रै भेटेको, त्यहाँबाट देखेको छैनौ।
कहिले हराएको अङ्कल?
कति दिन भयो हराएको भन्नु?
12 दिन भयो आज,
12 दिन भयो।
अस्ति देखेको थियो त।
17 गतेदेखि हराएको।
त्यही बानमा देखेको है? तिमीहरू सबैजना बानमा पौडी खेलेर आएको अहिले? बानमा
कोसँग आएको थियो त्यति बेला?
आफ्नो साथीसँग आएको थियो, खोइ कुन चाहिँ एउटा भाइसँग, खोइ को एउटा भाइसँग आएको थियो, दुईजना आएको थियो, त्यत्रै थियो।
को छ? कुन साथी? त्यत्रै थियो कि ठुलो थियो? त्यत्रै थियो। ए यहाँ नाप्नु पाए हुन्थ्यो भनेर नि, कति गहिरो छ भनेर। बाँस ल्याउनु त, नापौँ त यहाँ। हेर्नुहोस्, बाँस ल्याउनु त, बाँस ल्याउनु। अर्को उता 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 ठुलो बाँस ल्याउनु त, उता ल्याउनु त एउटा। दर्शकबिन हेर्नुहोस् यो दृश्यमा, यही ठाउँमा मामा भान्जा चाहिँ बल्छी थाप्दा माछा मार्दाखेरि यही ठाउँबाट चाहिँ फेरि गएका थिए मामा भान्जा, फेरि बेपत्ता एकैचोटि भान्जा रोहन विश्वकर्मा। हेर्नुहोस् यहाँ हामी नाप्छौँ कतिको गहिरो छ त, एकचोटि नाप्नुहोस् त, तपाईँले नाप्नुहोस् त। कहिले नाप्नुभएको थियो? पहिला पनि नाप्नुभएको थियो थिएन तपाईँले? यहाँ कति गहिरो छ त्यहाँ? उचाल्नुहोस् त। यो खासै गहिरो त छैन रहेछ नि होइन? खासै गहिरो छैन रहेछ। पक्कै पनि तपाईँले भिडियो सेयर गरिदिनु होला। हेर्नुहोस् रोहन विश्वकर्मालाई खोज्नको लागि, र पक्कै पनि भेटिन्छ, तपाईँले चिन्ता नगर्नु, कतै बा घुम्न गएको। रोहन बराइली, 12 वर्षको रोहन बराइलीलाई चिन्नुहुन्छ? भाइ यता आउँदा तिमी जत्रै थियो, यहाँ आऊ त, यहाँ आऊ। रोहन बराइलीलाई तपाईँहरूले ती भाइ हरायो यहाँ माछा मार्दा मार्दै हरायो भन्ने खालको कुरा आयो क्या। कहीँ देख्नुभएको छैन है?
हामी त भर्खर आएको।
भर्खर यो ठाउँमा भर्खरै आउनुभएको? फोटो बोक्नु भएको छ तपाईँहरूले त्यहाँ मोबाइलमा? ल्याउनु त फोटो देखाउँदा भाइहरूलाई, उनीहरूलाई घुमिरहेको छ यहाँनिर भित्रभित्र जङ्गल जङ्गलतिर घुमिरहेको रहेछ। कतै देखेको खण्डमा हाम्रो यो इटरी न्युजमा आउँछ युट्युब च्यानलमा कि, त्यहाँ फोन नम्बर छ, हामीलाई सम्पर्क गरिदिनु होला है।
यही लुगा लाएर
यता आउनु त, देखाउनु त
भाइ हेर त,
यो भाइलाई। अर्को कताको? यो यत्रै छ नि, यत्रै छ, यस्तै छ होइन अनुहार त नि, यत्रो देख्नुभएको छैन?
यत्रो ठुलो त छैन, सानो छ।
यो भाइले देखाउँ त। यो भाइको चाहिँ घर कहाँ हो? भाइ, भाइ तिम्रो घर कहाँ हो?
हामी
ए हो, यो भाइ तिमी जस्तो जस्तै अनुहार परेको छ है। देखेको छौ?
यो है छैन।
देखेको छैनौ? मोबाइल छ कि छैन भाइ तिमीहरूको? मोबाइल छ? यो देख्यो भने भन्नु ल हामीलाई। युट्युब च्यानल इटरी न्युजमा आउँछ कि भिडियो, त्यहाँनिर कतै देखेको खण्डमा अझै मजाले हेर एकचोटि। यस्तो छ अनुहार होइन, कतै देख्यो भने हामीलाई फोन गर्नु भनेको क्या। यहाँ आजसम्मकै अचम्म र दुःख लाग्दो घटना घटेको छ दर्शकबिन। यति बेला हामी ठ्याक्कै रोहन विश्वकर्मा माछा मार्दा मार्दै जङ्गलमा बेपत्ता भइसकेपछि हामी त्यस ठाउँमा जानेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, कुन ठाउँमा हो ठ्याक्कै।
उहीँनिर।
ल जाउँ हामी है, त्यो ठाउँमा जाउँ। ल हेर्नुहोस् यहाँ यति बेला हामी ठ्याक्कै रोहन विश्वकर्मा 81, हेर्नुहोस् हिँड्नुहोस्, 81 बेपत्ता भइसकेपछि हामी चाहिँ एउटा चाहिँ खोला जस्तो या पैनी जस्तो ठाउँमा चाहिँ हामी आएका छौँ। यहीँबाट चाहिँ माछा मार्दै गर्दाखेरि चाहिँ माछा मार्यो, माछा मारिसकेपछि यहाँबाट चाहिँ घर पुगेपछि चाहिँ बेपत्ता भयो भन्ने खालको कुराहरू हामीले सुन्नमा आएको छ र हामी यो ठाउँमा जानेछौँ। यो माछा मार्दा मार्दै चाहिँ यसरी कहाँनिर ठ्याक्कै माछा मार्नुभएको?
यहीँनिर क्या बल्छीमा माछा मार्थ्यौँ, अनि मारिसकेर माम भान्जा घर गयौँ।
यहीँनिर? ए अँ,
घर गएपछि म फोन चलाउनु थालेँ, एकछिन फोन हेरेँ भान्जा कति बेला हिँडेछन्।
हजुर। ए यहाँबाट चाहिँ फर्किनु भयो घर होइन?
हजुर घर गयो।
यहाँ कतापट्टि बसेर भान्जा तपाईँको?
यिनीहरू उभिएर माम भान्जा यिनीहरू उभिएर भान्जा।
ए यहीँ दुईजनै उभिएर गर्नुभयो माछा मार्नुभएको।
हजुर।
यहाँ तपाईँले छोड्नु त भएन नि यहाँनिर होइन?
अँ छोडिनँ,
छोड्नु भएन, सँगै नै लिएर जानुभएको तपाईँ?
सँगै लिएर गएको, आउँदा नि सँगै आएको, लिएर पनि सँगै गएको।
ए सँगै सँगै नै आउनुभएको है? यता आउनुहोस् त। ए भनेपछि तपाईँले उसको साथ चाहिँ छोड्नु भएन होइन? पक्कै पनि मामा भान्जा चाहिँ यहाँ माछा मार्दै गर्दाखेरि साथ नछोडेको भनेर चाहिँ मामाले भन्नुभएको छ। अरू ठाउँ यता माथि माथि कहीँ जानुभयो कि भएन? यता आउनुहोस् त, यता माथि माथि कहीँ जानुभयो कि भएन यता?
निस्किँदाखेरि यही बाटो गएको हो, यहाँ माथि एउटा यस्तै छ कि त्यहाँनिर एकछिन बल्छी थाप्यौँ, त्यहाँ नि परेन।
हजुर। त्यहाँ ठुलो चाहिँ डुबान हुने ठुलो भौरीहरू छैन यो ठाउँमा?
छैन त्यस्तो छैन।
कहीँ छैन भौरीहरू डुबान हुने?
डुबाउनु तल छ, बान छ,
तलतिर छ बानमा,
त्यहाँ तल जान्थ्यो, जाँदैन थियो बानतिर?
त्यहाँ त पौडी खेल्न जहिले जान्थ्यो भन्थे सबैजनाले,
पौडी खेल्न जान्थ्यो,
ए हो र?
स्कुलको साथीहरूले नजानु भन्थ्यो।
त्यो बानमा जानुभएको छैन तपाईँहरू?
हामी
हामी गएको
कहिले जानुभयो?
अस्ति गयौँ, हामीले त्यही 3-4 दिन भएकै बेलामा गयौँ।
हराएकै बेला जानुभयो त्यो बानमा?
त्यता साथीहरूकोतिर बुझेर अलिक पछाडि गयौँ बानमा चाहिँ।
बानमा जानुभयो,
गयौँ।
गयौँ, हेरेको
सबै हेर्नुभयो बानमा, साथीभाइहरूसँग सबै बुझ्नुभयो?
हेऱ्यौँ, बुझेको।
बुझ्नुभयो।
के भन्छ साथीभाइहरूले?
त्यही नि त्यहाँ बानमा धेरै मान्छे हुन्छ पौडी खेल्नु।
साथीभाइहरूले पहाड जान्छु हिँड्दै हिँड्दै भन्दै थियो रोहनले भनेर त्यस्तै भन्दै थियो।
ठ्याक्कै यो कुन ठाउँ भनिदिनुहोस्।
यो दमक 4 नम्बर हरियाली टोल भन्छ यसलाई।
दमक 4 हरियाली टोलबाट चाहिँ के पो भन्नुभयो नाम?
रोहन बराई।
रोहन बराइली विश्वकर्मा होइन?
हजुर,
विश्वकर्मा माछा मार्दा मार्दै यस्तो चाहिँ ठाउँमा, यो नाली कि खोला भन्छ यसलाई, यो कुन खोला हो?
खोला हो यो, धरधरे खोला हो यो, धरधरे खोला।
हजुर, धरधरे खोलामा माछा मारे मामा भान्जा यहीँ हुनुहुन्छ र मामा भान्जा माछा मारिसकेपछि चाहिँ घर पुग्नु जानुभयो भान्जाले लिएर।
हजुर गएको।
त्यसपछि के भयो?
म फोन चलाउनु थालेँ, ऊ कति बेला हिँडेछन् घरदेखि थाहै भएन।
हजुर, त्यहाँबाट हिँडेको तपाईँलाई पत्तै भएन।
भएन,
एक्लै एक्लै चाहिँ माछा मार्नु जान्थ्यो कि जाँदैन थियो?
जाँदैन थियो एक्लै एक्लै त माछा मार्नु।
एक्लै जाँदैन थियो।
ऊ खेल्नु जान्थ्यो, कता जान्थ्यो एक्लै एक्लै, तर जाँदैन थियो माछा मार्नु।
ए एक्लै जाँदैन थियो। जस कुनै साथी भेटायो भने जान्थ्यो कि जाँदैन थियो? तपाईँलाई थाहा भएको कुरा
साथीसँग त्यही स्कुलको दुईजना साथी चाहिँ यहाँ आएपछि चिनेको हो, त्यहीसँग जान्थ्यो छुट्टी भएको बेलामा, नभए अरू बेला जाँदैन।
हो। माछा मार्नु जान्थ्यो कि जाँदैन थियो?
माछा मार्न त जाँदैन थियो, अरू खेल्नु जान्थ्यो।
कतै खेल्नु जान्थ्यो?
हजुर
भनेपछि यो गाउँ यो बस्ती सबैतिर खोजिसक्नु भयो, भेट्नु भएन।
हजुर।
कहाँ कहाँसम्म जानुभयो तपाईँहरू?
को आयो? हामी दमकतिर नि सबैतिर, यता पथरीतिर पनि गयौँ, यता धरनपुरतिर सबैतिर पुग्यौँ।
हजुर,
अब पुग्ने ठाउँतिर होइन, केर्खा सबैतिर डुलिसकेको। आफन्तको चाहिँ छैन, कहीँ पनि छैन,
कहीँ पत्ता लगाउनु भएन। उहाँ भाइहरूलाई चिन्नुहुन्छ?
चिन्दैन म।
चिन्नुहुन्न? भाइ यहाँ मान्छे हरायो कि? यहाँ आउनुहोस् त, अलिकति सोधिहाल्छु तपाईँहरूलाई। एकजना मान्छे भाइ हरायो होइन, के बराइली पो भाइको नाम? रोहन बराइली, 12 वर्षको रोहन बराइलीलाई चिन्नुहुन्छ? भाइ यता आउँदा तिमी जत्रै थियो, यहाँ आऊ त, यहाँ आऊ। रोहन बराइलीलाई तपाईँहरूले ती भाइ हरायो यहाँ माछा मार्दा मार्दै हरायो भन्ने खालको कुरा आयो क्या, कहीँ देख्नुभएको छैन है?
हामी त भर्खर आएको।
भर्खर यो ठाउँमा भर्खरै आउनुभएको? फोटो बोक्नु भएको छ तपाईँहरूले त्यहाँ मोबाइलमा? ल्याउनु त फोटो देखाउँदा भाइहरूलाई, उनीहरूलाई घुमिरहेको छ यहाँनिर भित्रभित्र जङ्गल जङ्गलतिर घुमिरहेको रहेछ। कतै देखेको खण्डमा हाम्रो यो इटहरी न्युजमा आउँछ युट्युब च्यानलमा कि, त्यहाँ फोन नम्बर छ, हामीलाई सम्पर्क गरिदिनु होला है।
यही हो, यही लुगा लाएर हिँड्यो
यता आउनु त, देखाउनु त
भाइ, हेर त,
यो भाइलाई। अर्को कताको? यो यत्रै छ नि, यत्रै छ, यस्तै छ होइन अनुहार त नि, यत्रो देख्नुभएको छैन?
यत्रो ठुलो त छैन, सानो छ।
यो भाइलाई देखाउँ त। यो भाइको चाहिँ घर कहाँ हो? भाइ, भाइ तिम्रो घर कहाँ हो? ए हो, यो भाइ तिमी जस्तो जस्तै अनुहार परेको छ है, देखेको छौ?
यो है छैन।
देखेको छैनौ? मोबाइल छ कि छैन भाइ तिमीहरूको? मोबाइल छ? यो देख्यो भने भन्नु ल हामीलाई। युट्युब च्यानल इटहरी न्युजमा आउँछ कि भिडियो, त्यहाँनिर कतै देखेको खण्डमा अझै मजाले हेर एकचोटि। यस्तो छ अनुहार होइन, कतै देख्यो भने हामीलाई फोन गर्नु भनेको क्या। यहाँ हेर्नु त भाइ, मजाले अझै हेर्नु त, मोबाइल त भाइहरूको छैन, अझै मजाले हेर्नु। तपाईँले देख्नुभयो भने यहाँनिर हामीलाई फोन गर्नु ल। युट्युब च्यानल इटहरी न्युजमा फोन नम्बर हुन्छ ल। हेर्नु यो हराएर खोजेको खोजेको छ, कहीँ भेटेको छैन नि माछा मार्दै मार्दै। अब तिमीहरू त घुमेको घुमेको गर्दैछौ, कसले भेट देख्छ नि त होइन, कहाँ खेल्दै गरेको होइन। अब के भयो कसो हो, होइन? अब डर हुन्छ नि त अहिलेको समयमा, हो कि होइन? अब निर्विक तामाङ थाहा थियो नि, त्यो भाइरल एउटा भिडियो भएको थियो निर्विक तामाङ, हेरेको त्यो भिडियो तिमीहरूले? तिमीहरू फ्री फायरमै व्यस्त ल। त्यो निर्विक तामाङ होइन अहिलेसम्म भेटिएको छैन, हराएको कति वर्ष भइसक्यो। भेट्यो भने हामीलाई फोन गर्नु ल। पक्कै पनि दर्शक पनि यो फोटो हामी जुन हराएको चाहिँ 11 वर्षीय, नाम बिर्सिहालेँ फेरि, रोहन बराइलीको फोटो यो स्क्रिनमा राखेको छौँ। तपाईँले कुनै कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँले देख्नुभएको खण्डमा नजिकैको प्रहरी चौकी नत्र त हाम्रो स्क्रिनको नम्बरमा सम्पर्क गरिदिनु होला, फोन गरिदिनु होला भन्न चाहन्छु। हेर्नुहोस् यति बेला आमाको रुवाबासी चलिरहेको छ। हेर्नुहोस् ती छोराकै लागि कमाउन गएको, ती छोराकै लागि जमाउन गएको, ती छोरालाई शिक्षा दिनु भनेर, त्यो छोरालाई पढाउनु भनेर ती छोराको भविष्यको लागि आमा कुवेतमा छिन् होइन, आमा कुवेतमा छिन्।
हजुर हो।
यता छोरा बेपत्ता गायब हुँदाखेरि कसको मन रुँदैन र? यति बेला रुँदै कराउँदै आमाले कुवेतबाट फोन गरिरहेको छ, खोजिदिनु पर्यो भनेर हरेक निकाय प्रहरी प्रशासनमा जानुभयो, उहाँहरू हुलिया निवेदन दिइसक्नुभयो, तर अहिलेसम्म हराएको पत्तै छैन। कति भेटेकै छैन। कति पो भयो हराएको?
आज 12 दिन भयो।
12 दिन।
हजुर।
तपाईँको चाहिँ ठ्याक्कै ती रोहनको के पर्नुहुन्छ?
म फुपू हो, मामा हो।
उहाँ चाहिँ मामा, तपाईँ मामा होइन? र कस्तो खालको चाहिँ मनस्थितिको थियो, कस्तो खालको उसको पन थियो, बालापन उसको कस्तो थियो, एकचोटि बताइदिनुहोस्।
अलिक उत्ताउलो खालको थियो सानैदेखि, छुचो पनि हो होइन।
उता ल। हजुर हजुर
अनि अलिक भनेको नमान्ने, कसैले भनेको नमान्ने, घरमा पनि अरूलाई अलिक नटेर्ने, मलाई मात्रै टेर्ने खालको थियो, त्यस्तै खालको थियो।
हजुर हजुर हजुर
अनि अब त्यो दिन चाहिँ ठ्याक्कै म घरमा थिइनँ, फेरि उता मरुमरुमा खनार जानुपर्ने थियो र गएँ 17 गतेको दिन।
हो हो हो
अनि अघिल्लो दिन जाउँ भाइ तर म भनेको मानेन, म जान्न फुपू स्कुल जानुपर्छ भन्नु।
हो
अनि अघिल्लो दिन भन्दै थियो स्कुलमा नाम लेख्ने बेला भयो फुपू मलाई 550 रुपियाँ दिनु भन्दै थियो।
हो।
अनि म आइतबार म आफै नाम लेखाइदिन्छु, ब्याग पनि ल्याइदिन्छु ल भनेको। ल ल बरु म पढ्दिनँ भन्दै रिसायो एकछिन।
रिसाउने खालको पनि थियो?
हजुर यहीँ पुलमा आएको थियौँ हामी टिकटक बनाउन भनेर।
कतै कतै साथीहरूको मुखबाट, कसैको मुखबाट यस्तो अब चुरोट खाँदै हिँडेको, हरेक किसिम खाँदै हिँडेको कुराहरू सुन्नुभएको थियो थिएन?
त्यो चाहिँ सुनेको छैन, सुनेको छैन।
सुनेको छैन,
मसँग 1.5 वर्ष 2 वर्षदेखि नै बस्यो, तर अहिले 12 वर्षको उमेर भइसक्यो त्यसको, अहिलेसम्म सुनेको छैन त्यो।
सुन्नुभएको छैन। तपाईँलाई कतिको टेर्थ्यो टेर्दैन थियो भान्जोले?
मलाई टेर्नु त टेर्थ्यो, तर त्यति साह्रो भनेको सुन्दैन थियो। म त्यति साह्रो कामहरू त्यो उसलाई अराउँदिनँ पनि थिएँ, सकेसम्म आफैसँग लिएर हिँड्थेँ माछा साछा मार्नुलाई।
अँ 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 तपाईँले कसैको मुखबाट सुन्नुभएको छैन त्यो बिग्रेर हिँडेको कतै सुन्नुभएको छैन?
त्यस्तो त मैले सुनेको छुइनँ अहिलेसम्म।
हो, सुन्नुभएको छैन।
अलिक चकचके चाहिँ चकचके हो, त्यस्तो फटा गरेको नि सुनेको छैन।
फटा गरेको तपाईँले फटा गरेको सुन्नुभएको छैन?
छैन छैन।
छैन। भनेपछि यो हराएको योभन्दा अगाडि पनि हराउँथ्यो कि हराउँदैन थियो?
हराउनु भन्दा पनि त्यो साथीको घरतिर जान्थ्यो, बस्थ्यो, आउँथ्यो, यसरी लङ टाइम हराएको थिएन।
कहिले त्यो यो कुरा कहिले कहिले चाहिँ साथीको घरमा गएको थियो?
पहिले पहिले जान्थ्यो।
कति वर्ष यो भनौँ, 1 महिना, 2 महिना, 5 महिना, 1 वर्ष?
एक वर्ष होइन, त्यो 15-20 दिन अगाडितिरै चाहिँ यता यहीँ धरधरीतिर कता छन् अरे साथीहरू, त्यहीँ गएर बसेर आउँथ्यो।
कुन साथीको घर गएको थियो? ए अँ, बसेर आउँथ्यो भन्दा आज गयो भोलि आउँथ्यो कि जस एक दिनमै फर्केर आउँथ्यो?
आउँथ्यो, हजुर। आज गयो भने भोलि स्कुल जाने टाइममा टुप्लुकै घरमै आइपुग्थ्यो।
ए, स्कुल जाने टाइममा चाहिँ आउँथ्यो तर अँ
हजुर स्कुल फेरि छुटाउनै नमान्ने क्या एक दिन पनि।
त्यस्तो है।
हजुर आज नजान मेरो काम छ घरमै बस भाइ भन्यो भने ए कहाँ हुन्छ त्यसरी, म फर्स्ट हुनुपर्छ भन्थ्यो। स्कुलमा पनि फर्स्टै भइरहेको थियो अहिलेसम्म।
ए राम्रो रहेछ त नि।
हजुर
अनि ठ्याक्कै हराएको कति भयो भन्नुभयो अहिले?
आज 12 दिन भयो, बिहिबारदेखि हराएको, 17 गते।
12 दिनमा केही अत्ता पत्ता छैन
केही छैन। थाना चौकी पनि गरिराखेको छौँ, थानामा पनि लगेर अब होलिया गरेको छौँ, अहिलेसम्म केही कतैबाट खबर आएको छैन।
तपाईँहरू? हजुर, कसैलाई सोद्धाखेरि कतै कसैलाई गाउँघरतिर कतै बाटोतिर सोध्नु भएको छैन?
सबैतिर सोधेको कसैले देख्यौँ भन्नुहुन्न।
कसैले देख्यौँ भन्नुहुन्न?
हजुर।
पक्कै पनि दर्शकबिन, एउटा मानवताको धर्म हेर्नुहोस्, धर्म कमाउनको लागि मान्छेलाई पैसा दिएर मात्रै होइन, धर्म कमाउनको लागि मान्छेले मन्दिरमा गएर चाहिँ बोका काट्दै भाले काट्दैमा धर्म कमाइँदैन। हेर्नुहोस्, आज तपाईँले एउटा भिडियो सेयर गरिदिनु भने, यो भिडियोलाई सेयर गरिदिनु भने, लाइक कमेन्ट गरिदिनु भने पक्कै पनि त्यो पनि धर्मै हुन्छ। किन भन्नुहुन्छ भने ती 11 वर्षीय रोहन, 12 वर्षीय रोहन विश्वकर्मा हेर्नुहोस् आज बेपत्ता छ। आमा ऊ बेपत्ता भयो, कतै ऊ बेपत्ता भए पनि कतै खेल्दै होला कि साथीभाइकोमा गएको होला कि, तर घर परिवारमा यति ठुलो तनाव सिर्जना भयो कि हेर्नुहोस् कमाउन गएको आमाको आँखाबाट आँसु रोकिएको छैन अहिलेसम्म। हेर्नुहोस् हामीलाई फोन गर्दा पनि धुर धुर रुँदै फोन गर्नुहुन्छ, मेरो छोरा खोजिदिनुहोस्, कहाँ गयो, के भयो भनेर। एकदमै त्रास हुन्छ, अहिलेको जमानै त्यस्तो छ नि त। त्यस कारणले एकदमै आमा चिन्तित हुनुहुन्छ। पक्कै पनि रोहन विश्वकर्मालाई भेट्नका लागि तपाईँहरूले पक्कै पनि यो भिडियो सेयर गरिदिनुहुन्छ भन्ने हामी आश गर्छौँ। हेर्नुहोस्, एउटा मानवताको धर्म पनि हुन्छ, तपाईँले छिटोभन्दा छिटो भेटियोस् भन्ने हाम्रो चाहिँ रोहन विश्वकर्मा। हेर्नुहोस्, हामी रोशन चाहिँ विश्वकर्माको सुस्वास्थ्यको पनि हामी कामना गरौँ है, राम्रोसँगले असल रूपमा भेटियोस् होइन।
भेटियोस्, जहाँ जस्तो ठाउँमा छ मेरो भदा फर्केर आइदियोस् होइन।
हो हजुर,
त्यस्तो नराम्रो केही फुपूसँग त्यस्तो नराम्रो केही चित्त दुखेको छ भने आएर भन्दा हुन्छ होइन।
हो
यत्रो सानो उमेरदेखि मैले राखेँ अहिलेसम्म।
हो, रुनु भयो त तपाईँ त। हो, हेर्नुहोस्, घर परिवारमा यस्तो रुवाबासी छाइरहेको छ अहिले। हेर्नुहोस्, बिचरा एउटा माया फुपूले माया ममता दिएर राखेको भदै नै यति बेला गायब हुन्छ भने कसको आँखाबाट आँसु झर्दैन र? हेर्नुहोस्, पक्कै पनि हेर्नुहोस्, यो आँखा अहिले हामीले होइन, यो चाहिँ आँखाबाट आँसु रोक्नको लागि तपाईँले भिडियो पक्कै पनि सेयर गरिदिनु होला भन्न चाहन्छु। हेर्नुहोस्, जो कोहीको पनि मनमा चिन्ता, डर, त्रास त हुन्छ नै, किनकि एउटा 12 वर्षको चाहिँ हराएको छ छोरा है। भेटिन्छ, नरुनु, किनकि हाम्रो भिडियोबाट यता हेर्नुहोस्, नरुनुहोस् तपाईँ, चिन्ता नलिनु होला, किनकि हेर्नु न, हामीले धेरै वर्ष अगाडि हराएको मान्छेहरू नेपालबाट चाहिँ होइन, अब 15, 16, 14 वर्षको उमेरमा आसाम गएका मान्छेहरूलाई त हामीले 45, 50, 55 वर्षको बुढेसकालमा लट्ठी टेक्ने उमेरमा, आँखै नदेख्ने उमेरमा, डोराएर हिँड्ने उमेरमा हामीले भेटाएर नेपालसम्म ल्याएका छौँ भने तपाईँको भदै त पक्कै पनि भेटिन्छ, नरुनु होला। सकुशलै भेटियोस्, सकुशल होस् भन्ने चाहिँ हामी कामना गरौँ, प्रार्थना गरौँ होइन, हो कि होइन?
हजुर
अब पक्कै पनि तपाईँलाई सम्पूर्ण देश विदेशबाट हेर्दै हुनुहुन्छ, हामीले भनेको ती रोहन विश्वकर्मालाई भेट्नको लागि तपाईँ हामी बोलेर प्यार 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 गरेर मात्रै हुँदैन, रोएर मात्रै हुँदैन, स्वदेश विदेशबाट सम्पूर्णले यो भिडियो सेयर, लाइक, कमेन्ट गरिदियो भने 100% भेटिन्छ।
हजुर
किनकि हामीलाई उहाँहरूकै माध्यमबाट हामीलाई काम गर्न सहज र सजिलो भइरहेको छ, किनकि उहाँहरूको सेयर, लाइक, कमेन्टले नै भेटिने हो। जब भिडियो भाइरल हुन्छ तब त भेटिन्छ नि, हो कि होइन? त्यस कारणले स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ एकचोटि भन्नुहोस्।
हजुर हो। सबैजनाले लाइक सेयर गरिदिनु, मेरो भदा छिटै भेटियोस् होइन।
हजुर
हामीले खोज्ने ठाउँ जति सबैतिर खोजिसक्यौँ, यस्तो माता साताको पनि कहाँ कहाँ गएर नि हेराइसक्यौँ।
हजुर,
भेटिन्छ, मान्छेले लगेको छ भन्नुहुन्छ, तर अब मान्छेले नै लगेको भयो भने त्यस्तो लाने खालको नि छैन क्या, त्यस्तो कति बाटो छ।
मातालाई त हो हो बाटो छ है,
हजुर बाटो छ, एकदम बाटो छ, कसैले त्यो झुक्क्याउन सक्ने खालकै छैन कि।
हो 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 हो
त्यसो त्यही भएर जहाँ भए पनि हजुरहरूले कसैले भेट्नुभयो भने सम्पर्क गरिदिनु होला भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ।
धेरै टेन्सन भइरहेछ भदा हराएकोले।
तपाईँ आमा झन् कमाउने आमालाई टेन्सन छ, तनाव छ होइन?
टेन्सन हजुर हो नि, हो नि। आमालाई ढुक्क थियो अब फुपूकोमा बसेको छ भनेर होइन, कति ढुक्क थियो ऊ कमाउन गएको छोराछोरीकै लागि भनेर।
हो
अब अहिले छोरा यहाँ घरमा छैन, ऊ दिनरात रुँदै बसिरहेको छ अर्काको ठाउँमा, ऊ पनि त अब दिनरात रुँदै बस्यो, खाना खाएन भने उसलाई पनि त गाह्रो हुन्छ, काम गर्नु सक्दैन होइन।
हजुर, त्यही भन्न चाहनुहुन्छ।
हजुर त्यही भन्छु म।
र तपाईँ के भन्न चाहनुहुन्छ? सम्पूर्णले हेर्दै हुनुहुन्छ, तपाईँहरू माछा मार्दा मार्दै माछा मार्नु आउनुभएको रहेछ, फेरि घर जानुभएको रहेछ, आखिर तपाईँको भान्जा अहिलेसम्म भेट्नु सक्नुभएको छैन। तपाईँको भान्जा भेट्नको लागि पक्कै पनि भिडियो सेयर भयो भने मात्रै भेटिन्छ, नत्र भेटिँदैन। के भन्नुहुन्छ सम्पूर्णलाई?
हजुर सबैले सेयर गरिदिनु, कतै देख्नु भने सम्पर्क गरिदिनु। टेन्सन भइरहेछ, घर परिवारमा त्रास छ, भेटियोस् छिटै।
माया लागिरहेको छ भान्जाको,
लाग्छ नि माया, किन लाग्दैन।
सँगै हिँड्ने होइन, सँगै माछा मार्नु आउने। त्यतिखेर माछा चाहिँ मार्नु पक्रिनु भयो कि भएन?
माछा एक दुईवटा पक्रिरहेको थियौँ, उसले नै खान्थ्यो पोलेर, धेरै ठुलो होइन सानो सानो, उसले नै खान्थ्यो पोलेर।
ठुल्ठुलो पोलेर खान्थ्यो।
म त्यो एक दुईवटा हो त खानु नि मन लाग्दैन, अनि उसले नै पोलेर खान्थे थियो।
ओ माछा पनि थियो यहाँनिर।
माछा मार्नु भन्दा पनि टाइम पासको लागि यसो आउँथ्यौँ।
ए टाइम पास। यहाँ आउनु त, यो कति गहिरो छ यो? खासै गहिरो छैन, गहिरो छैन र यहाँ कति कति गहिरो होला यहाँ लगभग? घोडा घोडा होला।
त्यस्तै होला ट्याक्कै त मलाई पनि थाहा छैन।
ए यहाँ नाप्नु पाए हुन्थ्यो भनेर नि, कति गहिरो छ भनेर। बाँस ल्याउनु त, नापौँ त यहाँ। हेर्नुहोस्, बाँस ल्याउनु त, बाँस ल्याउनु, अर्को उतो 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 ठुलो बाँस ल्याउनु त, उता ल्याउनु त एउटा। दर्शकबिन हेर्नुहोस् यो दृश्यमा यही ठाउँमा मामा भान्जा चाहिँ बल्छी थप्दा माछा मार्दाखेरि यही ठाउँबाट चाहिँ फेरि गएका थिए मामा भान्जा, फेरि बेपत्ता एकैचोटि भान्जा रोहन विश्वकर्मा। हेर्नुहोस् यहाँ हामी नाप्छौँ कतिको गहिरो छ त, एकचोटि नाप्नुहोस् त, तपाईँले नाप्नुहोस् त। कहिले नाप्नुभएको थियो? पहिला पनि नाप्नुभएको थियो थिएन तपाईँले? यहाँ कति गहिरो छ त्यहाँ? उचाल्नुहोस् त। यो खासै गहिरो त छैन रहेछ नि होइन? खासै गहिरो छैन रहेछ। पक्कै पनि तपाईँले भिडियो सेयर गरिदिनु होला। हेर्नुहोस् रोहन विश्वकर्मालाई खोज्नको लागि, र पक्कै पनि भेटिन्छ, तपाईँले चिन्ता नगर्नु। कतै बा घुम्न गएको होला कि यसरी नै। अब यो एरिया त सबै तपाईँले जुन यो एरिया, यो खोलाको एरिया त सबै खोजिसक्नु भयो नि होइन?
खोजेको तल एउटा बान छ ठुलो, त्यहाँ पौडी खेल्न जान्थ्यो अरे सधैँ।
कति गहिरो थियो त्यो बान चाहिँ?
गहिरो छ त्यहाँ त, डुब्छ मान्छे।
गहिरो छ है?
हजुर, कतिजना मान्छे मरेको अरे पहिले पनि।
ए हो र? कतिको टाढा यहाँबाट?
हजुर, यहाँबाट धेरै टाढा छैन, अलिक उताबाट घुमेर जानुपर्छ, यताबाट त बाटो छैन।
त्यहाँ तपाईँ पनि जानुभयो बानमा पनि?
गएको।
कति गहिरो छ तपाईँले अन्दाजी त्यो बान?
केटाकेटी त डुब्छन् नै, अलिक गहिरै छ।
भान्जाहरू नै डुब्ने खालकै छ।
ए हो र?
हजुर,
हजुर
त्यो ठाउँ पनि जानुभयो, हेर्नुभयो?
हजुर,
गएको
को को जानुभयो?
गएको त्यहाँ
हेरेको।
तपाईँ पनि जानुभयो?
म मामा माइजू गएको।
हामी 3जना गएको थियौँ।
ए अँ
त्यहाँ पौडी खेल्न जाने मान्छे चाहिँ लिएर जाउँ भन्दाखेरि अब कोही पनि पाएन। अनि त्यो पौडी खेल्न बा मुनि डुबेको छ कि भन्ने चाहिँ लागिरहेको थियो।
अँ
अनि त्यहाँ मैले हिजो त्यहाँ कसैलाई भनेर त बान खोल्न पाए हुन्थ्यो, अब कोसँग हुन्छ त्यसको चाबी थाहा पनि छैन हामीलाई।
एकचोटि हामी त्यहाँ बाइक पुग्छ?
पुग्छ,
कति मिनट लाग्छ
धेरै लाग्दैन, 10 मिनट जति लाग्छ।
त्यो बान पुग्नको लागि?
हजुर,
त्यही परतिर हो
यो खोला यताबाट जानु भने त 10 मिनट लाग्ने थिएन, उताबाट घुमेर जानु।
होइन? त्यो त्यहाँनिर अनि पहिला नुहाउनु जान्थ्यो कि जाँदैन थियो? त्यो प्रश्न खुलस्त भनिदिनुहोस् त।
जान्थ्यो, गइरहन्थ्यो।
जहिले जान्थ्यो अरे।
घरमा ढाँटेर हामी चाहिँ दिँदिनँ थियौँ, नजा भन्थ्यौँ, कराउँथ्यौँ, तर ढाँटेर गइरहन्थ्यो।
त्यो पौडी खेलेर आएको थाहा पाइन्थ्यो नि त, कपालहरू आँखा रातो रातो हुन्थ्यो।
अँ
अनि म त ड्युटी गएर अब बेलुका 5 बजी मात्रै आउँछु। अनि बुहारीले भन्थ्यो मम्मी गाइने भन्थ्यौँ हामी, गाइने भन्दै बोलाउँथ्यौँ, गाइने आज पौडी खेल्न जानुभएछ भन्दाखेरि होइन फुपू गर्मी भएर नुहाएर आएको भन्थ्यो।
ओ
पौडी खेल्न चाहिँ धेरै नै गइरहेको थियो अरे। त्यो दिन बा माछा मारेर उता गर्मीमा पौडी खेल्न गयो कि भन्ने नि लागिरहेको थियो कि मलाई चाहिँ।
त्यहाँबाट त्यो बानबाट पानी चाहिँ थुनेको छ हो?
सुनेको छ, बग्ने ठाउँ त छ, तर त्यो ढोका छ त्यहाँनिर जम्मा, अहिले त खोलेको छैन।
थुनेको छ, त्यो बग्ने ठाउँ छ कि छैन? कहिले कहिले खोल्छ त्यो? अहिले त खोल्दैन होला नि त। अहिले हामी जान सक्छौँ त्यहाँ?
सकिन्छ।
जाउँ ल बाइकमा।
हुन्छ।
भिडियो हेर्दै गर्नु होला। चाहिँ रोहन विश्वकर्मा हराएको छ है, के कसो भयो। फेरि पनि हामी मनबाट सम्पूर्ण देश विदेशबाट सम्पूर्णले मनबाट प्रार्थना गर्नुहोला चाहिँ सुख उहाँको जीवनको, उहाँको शरीरको सकुशल राम्रोसँग भेटियोस् भन्ने प्रार्थना गरौँला। फेरि पनि हामी चित्त नबुझेको कारणले म यो ठाउँमा आएँ रिपोर्टिङ गर्नको लागि, चाहिँ रोहन विश्वकर्मालाई खोज्नका लागि। अझै मलाई चित्त नबुझेको कारणले हामी फेरि त्यो बाँडमा जानेछौँ, हेर्नेछौँ। हेर्नुहोस्, हामीले काम गरिसकेपछि हामीले एकदम सक्सेस राम्रो पुरा काम गर्नुपर्छ। त्यस कारणले हामी चित्तै बुझेको छैन हामीले, फेरि हामी जाउँ ल। अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते सेवारो।